दोस्रो हप्ता। प्रसाद दिएर रहेछ त खाने। के खाऊ? खरानी।
हामी पशुपतिमा छौँ।
अहिले के गर्छ बिचरा जाली रूपमा गएर आफू परेर आफूलाई आफूले गर्दा पनि हुन्छ, मात्र आफूले रूपमा पलाएर गएर घरमा बस्छ। त्यस्तो घर परिवार सन्तान भनेका को हुन् त भन्दा माकुरोको सँग ज्यादा के हुन्छ। घरमा माकुरोको जालो लाग्यो भने के भनिरहन्छ? ए ऋण लाग्छ बरु 10,000 भन्छ, सेनाले त हजार हजार भन्छ नि, हो किन भन्दा त्यसको अलिकति ज्ञान हुन्छ। माकुरोको जालोबाट हेरिरहँदा सुतेको बेलामा केही गरेको बेलामा कुना कुनामा माकुरोको जालो देख्छ भने परिवारप्रति विशेष माया। घरमा यदि ठुलो माकुरोको जालो छ भने हेर्नु माकुरोले के गर्छ?
यहाँ चाहिँ के हो नि फेरि?
अहो बस्ने कुनै पनि आश्रय भएन भनेर ठुला ठुला रुखबाट आफ्नो आफ्नो रियाल निकाल्दै निकाल्दै जालीहरू बनाउँछ। पानी पर्दा पनि फेरि त्यही जालीमा गएर अड्डिन्छ। आफू यताउता हिँडी हिँडी हिँडेरै जम्मा गर्छ।
जाउँ।
पुरै जालो बनाएर अहो अब त मेरा आहाराहरू आएर यसैमा कोही खाना छोराछोरीले खान हुन्छ भनेर त्यो जालो बनाइसकेर छोराछोरी पाउँछ। धेरै बच्चा हुन्छन् माकुरोका। जब सन्तान हुन्छन्, बच्चा बच्ची भइसके पछाडि अनि के गर्छन् माकुराको बच्चाले?
आयो बाबा,
अब यो आमा दे खाना दे भन्छन्, यताउता खोज्छन्, केही भेटेनन् भने त्यही आमाको रगत चुस्दै चुस्दै खान्छन् र आमालाई मार्छन्, आफू त्यो जालोमा बस्छन् माकुरा। अहिलेका सन्तान पनि आमाको रगतै चुस्या त नहोला, अब रगत पनि मिल्थ्यो भने एक ग्रुप दुई ग्रुप भए माग्थ्यो होला होइन, रगतै मिल्थ्यो भने पनि माग्छ। अब रगत त मिल्दैन तैपनि अब मेरी आमाको यति सम्पत्ति छ, मेरो बाबुको यति जग्गा छ भनेर त्यो रगत चुसे झैँ गरेर सम्पत्ति चुस्दै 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 बाबु मारेर के गर्छन्? परमलोक पुर्याउँछन्।
पूजा गर्न त जान सकिन्न हामी त।
अन्तिममा उपचार गर्ने बेला पनि, उपचार गर्ने बेलामा पनि के गर्छन् त भन्दा यत्रो खर्च लाग्यो तिम्रो उपचारमा भन्छन् है। त्यस्तो पो छ त नि, उपचार गर्दा लागेको खर्च त के थियो? अरे के चाहिँ रहेछ सम्पत्ति? खै केही हाम्रो केही छैन, आमाको झलमल जता गयो त्यतै बसिया छ।
पुलमा जाने, पुलमा जाउँ।
देखेभरि आमा आमा भनेको छ, दिदी भनेको छ, भाइ बहिनी भनेको छ, रमाएको छ, नाचेको छ, भजन गाएको छ।
ऊ लाइन यहाँ छ, लाइन हेर त, यस्तो लाइनमा को बस्छ?
त्यो पनि कहिलेसम्म? कहिले सकिने होइन भने कहिले कता आएर हिँडेको थियो। जय बोलो साम्ब सदाशिव भगवानको। यसै गरेर पुथुजन पनि को हुन्छ त भन्दा सबैभन्दा पहिले आफूले आफै भित्रको घमण्ड अहङ्कार चटकै छोड्नुपर्छ।
टिको लगाउँ बरु।
कसैले रूपको अहङ्कार राखेको छ, कसैले धनको अहङ्कार राखेको छ। बेलामा बस्न कति गाह्रो होला होला खुट्टामा उठेर
हँ? कता पछाडि? ए हेत्तेरिका, यस्तो ल। अँ आऊ है आऊ। छिर्न दिन पाए, छिर्न दियो भने हुन्छ। छिर्यौँ न हामी पनि। यहाँ लास ल्यायो होला है। नेपाल सरकार सब लिएर आयो सब।
होइन भने
लास ल्यायो यहाँ।
देख्दैन क्यारे, उता यता फर्काउँछ।
हँ, नजाने? जाउँ न त। ल भगवान्, टाढैबाट दर्शन गरे।
कस्तो गर्मी भयो, अलिकति छाता उठाइदिनु न ल, यहाँ कस्तो
यस्तो भिडमा आमा। पानी खानिदिनु न।
तल बस्ने होइन, त्यहाँ ठाउँै पाएन, उता गएर।
वास्तवमै अभिनय विधाको एउटा अब्बल कलाकार, बोल्न भन्दा नाच्न बढी जान्नुहुन्छ। एउटा जोरदार ताली सम्मानको लागि विशेष आग्रह गर्दछु। एउटा जोरदार ताली सम्मान छ। पलजीको यो कलात्मक नृत्य कलाकारले भजन जोड्नुहुन्छ आदरणीय पाठक।
बोले बाँके बिहारी लाल को एक बार पल शाहको लागि जोरदार ताली। उहाँको सुन्दर अभिनय त हामीहरूले हेरिरहेका छौँ धेरैवटा मुभीबाट। हामीहरू सबैलाई एकदमै खुस उहाँले गराउनु भएको छ र साथमा सामाजिक कार्यमा पनि अग्रसर हुनुहुन्छ।
केही देखिन्न, आउँ।
धेरै धेरै आशीर्वाद, अझै अगाडि बढ्नुहोस्, खुब तरक्की गर्नुहोस्।
र सबैलाई खुसी पार्नुहोस्। एक बार जोरदार ताली। आउनुहोस्, उहाँको नृत्य कला हामीहरू सबैले हेर्नेछौँ।
हरि सबैले ताली बजाउनु हुनेछ र उहाँलाई साथ दिनुहुनेछ। आउनुहोस् अबको भजन हाम्रो सम्पूर्ण
देख्न पाइँदैन।
हरि म त लाउँछु रुद्राक्ष माला स्वधर्मलाई छोड्दिन जान जाँदा। म त लाउँछु रुद्राक्ष माला स्वधर्मलाई छोड्दिन जान जाँदा।
यहाँ झन् देखिँदैन। मान्छे माथि माथि भएपछि
रुद्राक्ष माला स्वधर्मलाई छोड्दिन जान जाँदा।
यहाँ एउटा नाचेको कि
अलिकति यता जाउँ है हामी।
सनातन धर्म हाम्रो हिन्दू राष्ट्र,